नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा पनि हामीले आउँदै गरेको बडा दशैँको चाहिँ शुभकामना पत्र हैन, हामी दैनिक रूपमा चाहिँ फरक फरक किसिमको चाहिँ शुभकामना पत्रहरू बनाउन सिक्दैछौँ र आजको भिडियोमा पनि त्यसैसँग सम्बन्धित रहेर, त्यस्तै दशैँको शुभकामनासँगै सम्बन्धित रहेर हामीले आजको भिडियोमा चाहिँ यहाँनिर तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ है, हामीले सधैँ बनाउँदै आइरहेको भन्दा फरक किसिमको डिजाइन, जुन यो तरिकाको डिजाइन यहाँनिरबाट देख्न सक्नुहुन्छ है। यो तरिकाको डिजाइन हामीले आफ्नै फोटोहरू पनि एड गरेर सिम्पल छ, नर्मल छ, हेर्दा केही जस्तो पनि छैन हैन, तर चट्ट हैन हेर्दै झडक्क परेको डिजाइन अखा टाइपको अथवा हामीले आफ्नो तरिकाले कि कन्सेप्टहरू दिने हो, मैले मेरो काम भनेको त हैन। त्यसरी आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई यो डिजाइनको कन्सेप्टहरू लिएर आएको छु। आशा छ हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ भन्ने विश्वासका साथ म ढिलो नगरिकन के गर्छु, आजको भिडियो सुरुवात गर्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला, अन्य साथीहरूमा पनि भिडियोलाई सेयर गरिदिनु होला भन्दै म आफ्नो कम्प्युटरको फोटोसप ओपन गरेँ। हामीले फोटोसपसँग नै सम्बन्धित रहेर योभन्दा अगाडि पनि मैले दसैँ पोस्ट नै दुईवटा बनाइसकेर अपलोड गरिसकेको छु है। तपाईँले त्यो भिडियो पनि हेरेर केही न केही नयाँ कुरा लिन सक्नुहुन्छ। अब म फाइलमा गएर नयाँ पेजमा आउँछु। मैले यहाँनिरबाट आज 8x10 को साइजबाट मैले तपाईँलाई सिकाउँदैछु, 300 रेजुलेसन राखेर यहाँनिरबाट 8x10 को साइज हामीले चुज गरेको छु मैले, यो सोसल मिडिया साइज। त्यसपछि गएर ओके गरिदिएँ। मैले के गरेँ त एउटा ब्ल्याङ्क पेज लिएँ। अब मैले यहाँनिरबाट जुन यो पछाडि टाइपको ग्रेडियन्ट छ यस्तो कलर बनाउनु पर्ने हुन्छ है। त्यसको लागि म एउटा नयाँ लेयर क्रिएट गर्छु, कुनै एउटा कलर फिल गरिदिन्छु अहिलेलाई। र म यहाँनिरबाट यो लेयर स्टाइल हैन, यहाँनिरबाट के छ लेयर स्टाइल छ हामीसँग, यसमा आउँछु र यहाँनिरबाट ग्रेडियन्ट ओभरली भनेर देख्न सक्नुहुन्छ है, म त्यसमा जान्छु। ग्रेडियन्ट ओभरलीमा गइसकेपछि यहाँनिरबाट हाम्रो यो सेटिङको बक्स ओपन हुनेछ। यो मैले जुन यहाँ ग्रेडियन्ट भनेर यो लाइन देख्न सक्नुहुन्छ है, मैले यसमा क्लिक गरिदिएँ। यसमा क्लिक गरिदिने बित्तिकै हाम्रो यहाँनिरबाट खुल्नेछ। मैले जस्तो यहाँनिरबाट एउटा कुनै पनि ग्रेडियन्ट यसरी कलर मैले यहाँबाट चुज गरिदिन सक्छु। जस्तो मैले अहिले यो चुज गरेँ, मैले यसलाई ओके गरिदिएँ हैन, यो तरिकाको आउँछ। अब हामीले दसैँको लागि भनिसकेपछि त्यही अनुसार कलर म्यानेज गर्नुपर्ने हुन्छ। जुन यहाँनिरबाट हामीसँग छ यो टाइपको माथि यो जुन आकाशको सिनवाला, त्यसपछि तल गएर यो टाइपको कलर हामीले म्यानेज गर्नु छ। त्यस कारणले गर्दाखेरि म फेरि यो बक्समा क्लिक गरेँ। अब जुन माथिको येल्लो छ यसमा मैले अर्कै टाइपको कलर, जुन मलाई भनेको आकाशे सिनवाला यस्तो टाइपको कलर चाहिँ यहाँ आवश्यक पर्छ हैन, मैले यो टाइपको कलर यहाँबाट लिन सक्छु। त्यसपछि मेरो दोस्रोमा रेड कलर छ, मलाई रेड कलरमा पनि त्यस्तै टाइपको अथवा यस्तो यो पहेँलो पहेँलो टाइपको यो तरिकाको यो टाइपको कलर हामीलाई आवश्यक पर्न सक्छ, अथवा हामीलाई आवश्यक पर्ने कलरहरू हामीले लिन सक्छौँ। जस्तो हामी आयौँ भने अब यो टाइपको कलर, जस्तो मैले ब्लूमा क्लिक गरेँ, त्यसपछि गएर मलाई यो टाइपको रेड कलर, यसरी जस्तो टाइपको कलर चाहिन्छ हामीले त्यस्तो टाइपको कलर हामीले यहाँबाट पहिला सुरुमा के गर्ने त ग्रेडियन्टको के गर्ने सेटिङ बनाउने साथीहरू। जस्तो यहाँनिरबाट बनाएको छु मैले यो तरिकाबाट अथवा आफ्नो तरिकाबाट जस्तो कलर हामीलाई यो ब्याकग्राउन्डमा मनपर्छ त्यस्तो ग्रेडियन्ट सेटिङ हामीले पहिला यहाँबाट गरिदिने। अहिलेलाई जस्ट मैले यही तपाईँहरूलाई सिकाउने मात्रै हुनाले यसलाई म धेरै समय लाउँदिनँ, यत्तिकैमा ओके गरिदिन्छु है। ओके गरिदिइसकेपछि अब यहाँनिरबाट मैले यो तरिकाको एउटा फोटो ल्याउँछु। मसँग यहाँनिरबाट फोटो छ है, यहाँनिरबाट मैले फोटोलाई PNG बनाएर राखेको छु, जुन मसँग यहाँनिरबाट डाउनलोडमा छ। मैले यो फोटोलाई थपक्क यहाँ ल्याएँ फोटोसपमा, त्यसपछि यसलाई मैले बोकेर यहाँ राखिदिन्छु साइडबाट। म यसरी यसलाई आवश्यकता अनुसार अहिले यत्तिको बनाएर राखिदिनेछु। यत्तिकै सेटिङहरू अथवा स्याडोहरू मिलाएर अहिले एकछिनमा एड गरिदिन्छु। अब हामी बडा दशैँको जुन डिजाइन छ यहाँनिरबाट यो बडा दशैँमा अलिकति डिजाइन लगाएको छु होइन, यो तरिकाको अलिकति फरक किसिमको कन्सेप्ट। यसमा आएँ म टेक्स्ट टुलमा आएँ, त्यसपछि गएर मैले कलर रेड गरिदिएँ। रेड गरिदिइसकेपछि यहाँनिरबाट बडा लेखेँ। मैले फन्ट साइजलाई के गरेँ त फन्ट साइजलाई ठुलो बनाएँ, अन्डरलाइन रहेछ, अन्डरलाइनलाई हटाएँ है, मैले अन्डरलाइनलाई हटाएँ। अब यति भइसकेपछि पहिला हामीले यसलाई सेटिङ मिलाउने, ग्रेडियन्ट बनाउने पहिला बडा दशैँलाई, त्यसको लागि हामी लेयर स्टाइलमा आउँछौँ र यहाँनिरबाट ग्रेडियन्ट ओभरली भन्ने हामी लिन्छौँ है। ग्रेडियन्ट ओभरली लिइसकेपछि यहाँनिरबाट जुन यो ब्ल्याक एन्ड व्हाइट कलर आउँछ यसमा क्लिक गरेर हामी यो ब्ल्याकमा क्लिक गरेर हामीले यो डार्कवाला रेड लिन्छौँ। त्यसपछि गएर यो व्हाइटवालामा क्लिक गरेर यहाँ कलर चुज गरेर म पुरै लाइटवाला रेड लिन्छु हैन। यसरी सेटिङ बनाउन सक्छौँ। यस अलिक डार्क भएन, अझै मैले यता मैले ओके, योपट्टि साइडको कलरलाई अझै म डार्क गरिदिन्छु। मैले यसलाई यतिमै ओके गरिदिएँ हो। अब यति भइसकेपछि यहाँनिरबाट हामीले स्टकहरू, यहाँ व्हाइट स्टक छ देख्न सक्नुहुन्छ है। व्हाइट स्टक हामीले यहीँबाट स्टकमा गएर म यसलाई व्हाइट कलर चुज गरिदिन सक्छु। लगभग मैले यसलाई 5 10 र 10 को साइज राखिदिएँ। म डाइरेक्ट ड्रप स्याडोमा यहीँबाट पनि जम्प गर्न सक्छु। यसको म थोरै यहाँनिरबाट यो डिस्टेन्स बढाइदिन्छु यसरी। अब म यहाँनिरबाट यो आउटर स्याडो र इनर स्याडो छ यसमा आउँछु र यसबाट सेटिङ गर्छु। जुन यहाँनिरबाट यस्तो टाइपको डिजाइन छ, जुन यस्तो टाइपको डिजाइन छ यो वाला, त्यसबाट सेटिङ गर्छु। मैले यसमा इनर स्याडोबाट यो तरिकाले यसलाई डिजाइन निकालेँ र आउटर स्याडोबाट मैले यसलाई हल्का आवश्यकता अनुसार ठिक छ मलाई यतिकै। र यहाँनिरबाट अब हामी यहाँ बबल्स एन्ड इम्बोसबाट चाहिँ टेक्स्चर, हामीले टेक्स्चरले चाहिँ यो डिजाइन निकाल्न सक्छौँ होइन। त्यो तरिकाको डिजाइन अब यहाँबाट हामीले यसरी आवश्यकता अनुसार यो टेक्स्चर चुज गर्ने हो। जस्तो अब यही डिजाइनको लागि हेर्ने हो भने चाहिँ मैले टेक्स्चर भनेको यहाँनिरबाट गएर यो चुज गरेको थिएँ है, यो चुज गरेको थिएँ। त्यसपछि गएर मैले कन्ट्रोलबाट यहाँबाट एउटा कुनै पनि राम्रो लागेको डिजाइन हामीले आवश्यकता अनुसार मन परेको डिजाइन यहाँबाट चुज गर्न सक्छौँ। जस्तो मैले यो चुज गरिदिएँ, ओके गरिदिएँ। यो टेक्स्ट मेरो बोल्डमा रहेछ है, यसलाई म यहाँबाट अनबोल्ड गरिदिन्छु। मैले बडाको डिजाइन यो तरिकाले बनाएँ। यसलाई हामीले अझै पनि इफेक्टिभ तरिकाले अझै रेडहरू लगाएर अझै क्लियर देखिने गरी पनि बनाउन सक्छौँ। तपाईँले जुन सेटिङ बनाउँदाखेरि त्यसमा थोरै ध्यान दिनुहोला। यसलाई अझै हामीले अलिकति रेडमा चमक ल्याउन सक्छौँ कि हेरौँ। यहाँनिरबाट के मिलाउँदा यो अझै बढी रेड आयो भने हाम्रो राम्रो देख्छ है। यसलाई ओपासिटीहरू घटाउँदा जस्तो यहाँनिरबाट इनर स्याडोको चाहिँ हामीले यो ओपासिटी यसरी घटाइदिउँ, पुरै मैले जिरो ओपासिटी बनाइदिएँ भने के भयो त त्यो अलिकति बढी रेडमा आयो। मैले यसलाई यति नै राखेँ है, मैले त्यसलाई त्यो तरिकाले मेन्टेन गरेँ। अब यसलाई म यहाँनिरबाट यत्तिकोमा एड गरिदिन्छु, बडा भयो। यसलाई नि म अल्ट थिचेर कपी गर्छु र यहाँनिरबाट दसैँ लेख्छु है। हामीले त्यसमै सेटिङ गरिसकेका छौँ। म दसैँ लेख्दैछु, दसैँ होइन, बडा दसैँ। यसरी मैले यहाँनिरबाट यो बनाएँ, लेखेँ, यसलाई यतातिर राखिदिन्छु। अहिले ठुलो सानो बनाउँला, आवश्यकता परे अनुसार हामीले बढाउनु घटाउन सक्छौँ। यसलाई हाम्रो केही छैन होइन। अब पहिला हामीलाई आवश्यक पर्ने यहाँनिरबाट यो टाइपको दुर्गाको फोटो, चङ्गाहरूको आवश्यक पर्छ हामीलाई। त्यो आवश्यक फोटो हामी यहाँबाट तपाईँले गुगलबाट डाउनलोड गर्नु होला है सबै फोटोहरू। मेरो यहाँ भनेको डेस्कटपमा दसैँ पोस्टभित्र यहाँनिरबाट राखेको छु मैले, माताको फोटो छ यहाँनिरबाट। त्यस्तै यसलाई मैले यहाँ ड्र्याग गरेर ल्याएँ। मैले यो फोटोलाई यहाँनिरबाट यो तरिकाले एडजस्ट गरिदिन्छु। बडालाई यहाँ राखेर दसैँलाई यतातिर, दुर्गा माताको फोटो
फोटोलाई यतातिर हल्का ठुलो बनाएर।
यसमा हेरौँ, हल्का मैले यसलाई सानो बनाएँ। यसलाई हामीले यही अनुसार एडजस्ट गर्न सक्छौँ होइन। यसलाई मैले थोरै यता यो जुन दुर्गाको फोटो मिल्ने गरी यहाँबाट यसलाई म एडजस्ट गर्दैछु, हल्का ठुलो बनाएर। मैले यसमा यति राखेँ। अब यतातिर साइडमा हामीले यो तरिकाको बेलुन लिएर एड गर्न सक्छौँ है। मसँग त्यो बेलुन छ यहाँनिरबाट, हामीले बेलुन जस्तो यो के हो त चङ्गा होइन, तपाईँले गुगलबाट खोजेर लिएर जति पनि राख्न सकिहाल्नुहुन्छ है चङ्गा। यसको हाम्रो जुन PNG फाइलको यो साइडको काट्नु छ है, म यो म्याजिक ब्याकग्राउन्ड टुल काट्ने टुल ल्याएर चाहिँ सरसर्ती त्यो आउटको साइडको हामीलाई नचाहिने भागमा यो तरिकाले इरेज गरेँ। इरेज गरिसकेपछि अब मलाई भनेको योलाई यहाँनिर लगेर एड गर्नु छ।
यसलाई मैले यहाँ एड गरिदिएँ। अब यसको पनि मैले यहाँ साइडमा अर्को चङ्गा लिएर राख्नु छ है, अर्को डिजाइनको चङ्गा। तपाईँले आफूलाई मनपर्ने डिजाइनहरू पनि लिएर यहाँ अरू अरू डिजाइन पनि एड भन्ने गर्न सक्नुहुन्छ होइन। आफ्नो क्रिएसन देखाउने हो साथीहरू। मैले तपाईँलाई बनाएको डिजाइन कसरी बनाएँ भन्ने कुरा मैले सरसर्ती यहाँ त्यो कन्सेप्ट मात्रै दिने हो। तपाईँले यही अनुसार गर्नुभयो भने पनि गर्न सक्नुहुन्छ, अथवा योभन्दा फरक किसिमको डिजाइन पनि तपाईँले क्रिएसन गर्न सक्नुहुन्छ है। यसरी मैले यो गरेँ। यो भइसकेपछि अब यहाँनिरबाट हामीले यो टेक्स्ट लेख्नु छ। मसँग मलाई यो टेक्स्ट लेख्दाखेरि समय बित्ने छ है, त्यही भएर यहाँनिरबाट मेरो पिएस फाइल छ, मैले यही पिएस फाइल नै यही पिएस फाइलमै लेखेको टेक्स्टलाई मैले यहाँनिरबाट यसरी ड्र्याग गरेर राखिदिन्छु। मैले तपाईँलाई भन्ने छु कसरी लेखेको छु भनेर है। मैले त्यही गर्ने गरेको छु नि त अघिल्लोदेखि नै। तपाईँ यदि रेगुलर भ्युवर्स हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि अभियसली जानकारी छ। मैले यो फोटोलाई अहिले मिलाउनु नै छ। यसलाई मैले यसरी एडजस्ट गरेर राखेँ अनि यसलाई यहाँ यसरी एडजस्ट गरेँ। मैले जुन गणेश फन्टमा लेखेर यसमा हल्का 1 साइजको स्टक व्हाइट स्टक दिएको छु है। अनि यहाँनिरबाट तल चाहिँ त्यसलाई त्यही गणेश फन्टमै बोल्ड गरेर अन्डरलाइन दिएको छु, अरू केही पनि गरेको छैन है त्यसलाई। अब यति भइसकेपछि हामीले यहाँनिरबाट यो तलको लेख्नु छ अनि पछाडिको जुन ब्याकग्राउन्ड छ है, यो एउटा के छ त जमरा जस्तो हरियो यो खालको ब्याकग्राउन्ड लिएर पनि एड गर्नु छ। त्यो ब्याकग्राउन्ड तपाईँले गुगलमा खोज्नुभयो भने पाउनुहुन्छ है। तपाईँले त्यो ब्याकग्राउन्ड भनेको चाहिँ Dashain post designer, Dashain poster design होइन, यस्तै यस्तै टाइपले सर्च गर्नुभयो भने गुगलको लिस्टमा हेर्दै जानुभयो भने तपाईँले त्यो पाउनुहुन्छ। त्यसैलाई बोकेर ल्याएर तपाईँले यो जेपिजी इमेज थियो है, मैले चाहिँ यसलाई पिएनजी बनाएको छु। जस्तो यहाँनिरबाट यो व्हाइटनेसहरू थियो क्या, यसरी आउँछ तपाईँको चाहिँ। जस्तो मैले यहाँनिरबाट फोटो ल्याएँ भने तपाईँकोमा आउँदाखेरि चाहिँ भनेको यसरी आउनेछ। यसमा यो आवश्यक कुराहरू इरेज गरेर तपाईँले यो अनुसार यसलाई पिएनजी बनाएर हाल्नु होला। मैले चाहिँ यही अनुसार बनाएर हालेँ। यसलाई मैले यहाँनिरबाट ल्याएर यसलाई ठुलो गरिदिन्छु है। यसरी मैले यहाँबाट ठुलो गरिदिन्छु आवश्यकता अनुसार। यसलाई अझै मैले थोरै यहाँनिर ल्याउँछु र यसको जुन ओपासिटी हुन्छ हामीसँग यहाँनिरबाट यसरी घटाइदिन्छु। मैले लगभग यसमा 30 25को हाराहारी यसमा मैले ओपासिटी राखिदिएँ है। अब यति भइसकेपछि यहाँनिरबाट मैले तल के गर्नु छ त, जस्तो यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु मुनि यहाँनिरबाट अब मेरो कम्प्युटर भनेर त्यसपछि नाम राख्नेछु होइन। यहाँनिरबाट हेर्नुभयो भने यसरी मैले तल बनाएर राख्नेछु। जस्तो अब तपाईँलाई म त्यसको लागि पनि केही गाह्रो छैन, यसरी सेप्स गरेर गर्न सक्छौँ। मैले चाहिँ यही कुरा केही गाह्रो छैन नि त हजुरहरूलाई, त्यही मैले गणेश फन्टमा लेखेको हो, त्यति धेरै केही छैन होइन। यही टेक्स्टलाई नै यहाँ यसैलाई नै मैले यहाँनिरबाट लगेर राख्न चाहन्छु कि सजिलो हुन्छ मलाई, छिटो हुन्छ होइन। यसलाई यता ल्याउँछु। यो टेक्स्टलाई पनि मैले त्यो इङ्ग्लिस फन्ट भनेको मैले कुनमा लेखेको थिएँ, तपाईँले पनि यस्तै फन्टमा लेख्न चाहनुहुन्छ भने चाहिँ FRANKLINGOTHI यहाँ देख्न सक्नुहुन्छ है। यो फन्ट यहाँनिरबाट यो फन्ट याफबाट हेर्दै जानुभयो भने, अथवा तपाईँले आफ्नो बेस्ट फन्ट राख्ने हो होइन, आफ्नो बेस्ट फन्ट राख्ने हो। मैले चाहिँ हेर्दै जाँदाखेरि यही फन्ट ठिक लागेर राखेको हो। नेपालीमा आफ्नो नाम भनेको त मैले गणेश फन्टमै टाइप गरेको छु है साथीहरू। अब यसलाई मैले यहाँनिरबाट यसरी मैले एड गरिदिन सक्छु। यो रेडलाई पनि हेरौँ, यसलाई पनि यसरी मैले एड गरिदिएँ। त्यसपछि यो नामलाई म यहाँनिर लिएर राख्छु। त्यसपछि जुन यहाँ यो टेक्स्ट छ यसलाई पनि म यहाँ यसरी लिएर राख्छु। रेडलाई हल्का सानो बनाउँ। तपाईँले भनेको त्यसमा आफ्नो नामहरू राख्ने हो, त्यस्तो धेरै गाह्रो हुन्न है। तपाईँले आफ्नो नाम, ठेगाना, सम्पर्क नम्बरहरू पनि राखिदिन सक्नुहुन्छ। यसरी बनाएँ। जुन यो बेलुन छ यसको पनि हल्का हल्का ओपासिटी घटाइदिउँ है। चङ्गा मैले बेलुन भनिरहेको छु, यो चङ्गा छ, यसलाई पनि ओपासिटीहरू घटाइदिउँ। यो चङ्गालाई म यहाँनिरबाट पनि हल्का यसरी राखिदिन चाहन्छु, अझै ओपासिटी घटाएर यसरी गऱ्यौँ भने बेस्ट देखिन्छ। जुन ग्रेडियन्टले गर्दाखेरि अलिकति योभन्दा यो डिजाइन अलिकति फरक हुन आयो, तर पनि तपाईँको त्यो ग्रेडियन्टमा भर पर्छ कि कुन तरिकाले हामीले ग्रेडियन्ट एड गरेको छौँ भन्ने कुराले भर पर्छ है। त्यही भएर यसलाई हल्का यसरी सिधा टाइपको बनाएर अझै ठुलो बनाएर राख्न मन लाग्यो है मलाई।
यसलाई रोटेट गरिदिउँ, यहाँ ठाउँ भएको ठाउँमा यसलाई यसरी एड गरिदिन मन लाग्यो कि यहाँ पनि त्यही तरिकाले मैले एड गर्दै गएको छु हैन। यसरी हामीले बनाउन सक्छौँ, तयार पार्न सक्छौँ। अनि यहाँ यो फोटो छ, यसलाई मैले कन्ट्रोल सिफ्ट एल गरेँ, अटो लेभल हुन्छ। कन्ट्रोल एम गरेर यसलाई दिनुपर्ने हल्का फिटनेसहरू अथवा दिनुपर्ने कुराहरू मिलाएँ र यसमा भनेको मैले ड्रप स्याडो एड गरिदिन्छु। ड्रप स्याडो एड गरिदिएँ भने मैले त्यो फोटो थपक्क लिएर राखेको जस्तो देखिँदैन कि। यहाँनिर देख्न सक्नुहुन्छ ड्रप स्याडोमा आएर मैले यहाँनिरबाट साइज यसरी बढाइदिएँ भने त्यो फोटो साइज बढाएँ, ओपासिटी हल्का घटाएँ भने यो तरिकाले हल्का त्यो छाया तरिकाले बस्दिन्छ। अनि ताकि त्यो भएको हिसाबले मलाई त्यो फोटो ठ्याक्कै एकैचोटि लिएर राखेको जस्तो देखिँदैन, अलिकति बेस्ट देखिन्छ हैन। यो तरिकाले बनाउन सक्नुहुन्छ तपाईँले। यस्तै यस्तै तरिकाले आफ्नो कन्सेप्टमा आफ्नो हैन बुद्धि विवेक प्रयोग गरेर आफ्नो तरिकाले तपाईँले पनि बनाउन सक्नुहुन्छ। अहिले तपाईँलाई यसपालिको 2081 सालको दशैँमा चाहिँ तीनवटा डिजाइन तपाईँलाई मैले बनाएर प्रोभाइड गरेको छु, जुन तपाईँलाई अब म यहाँनिरबाट सरसर्ती पनि देखाउने छु। आजको डिजाइन हाम्रो यो लगभग यसपालिको डिजाइनमा अब लास्ट लास्ट नै हुन आउँछ हैन। यो अब म तपाईँलाई योपालि दशैँमा नयाँ कन्सेप्ट लिएर आउन सायद नभ्याउला हैन। अब समय पनि हामीसँग एकदमै कम छ, त्यो हिसाबले गर्दा तीनवटा डिजाइन लिएर चाहिँ म तपाईँहरूमाझ आएको थिएँ। अब त्यो डिजाइनहरू कुन कुन थियो र तपाईँले हेर्नुभयो कि भएन भन्ने कुरा तपाईँलाई म त्यो डिजाइन यहाँनिरबाट सरसर्ती एकचोटि देखाइदिनेछु फोटोमा है। हामीले सबैभन्दा पहिला कुरा गरेको थियौँ यो वाला डिजाइनको। यो वाला डिजाइनको जुन यहाँ देख्न सक्नुहुन्छ दशैं लेखेर यो जमराले डिजाइन गर्नेदेखि लगेर यो फोटोहरू यो जुन देख्न सक्नुहुन्छ, यो हामीले डाँडा काँडाहरू बनाउने हैन, यो ब्याकग्राउन्डहरू एडजस्ट गर्ने जुन यहाँनिरबाट यो व्हाइटनेस चम्किरहेको छ हो योहरू एड गर्ने तपाईँलाई मैले सिकाएको थिएँ पहिलो भिडियोमा, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ है। अनि दोस्रो भिडियोमा आउनुहुन्छ भने यो तरिकाको शुभकामना पत्र जस्तो बनाएर एउटा फ्रेम जस्तो डिजाइनमा हैन यो तरिकाले कसरी हामीले क्रिएसन गर्न सक्छौँ भन्ने विषयमा थियो भने हामीले आजको भिडियोमा यो तरिकाको एउटा भर्टिकल रूपमा हैन एउटा ठाडो रूपमा हामीले सामाजिक सञ्जालमा एड गर्न मिल्ने गरी यो तरिकाको कुराहरू हामीले आजको भिडियोमा छलफल गऱ्यौँ। आशा छ तपाईँहरूलाई यो तीनवटा मैले फरक फरक किसिमको कन्सेप्ट लिएर आउँदै गर्दाखेरि हजुरहरूलाई निकै हेल्प भयो, निकै कुरामा चाहिँ सजिलो भयो भन्ने मैले आश लिएको छु। भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? यदि भिडियोहरू मन पर्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला हैन। साथ र सपोर्ट त हजुरहरूले सधैँ गरिराख्नु भएको छ र सधैँ अझै पनि गरिदिनु होला भन्ने अनुरोधका साथ आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। सबैलाई आउँदै गरेको यस विजय दशमीको फेरि पनि धेरै धेरै शुभकामना भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रिवान।